भोट हाल्नकै लागि
घन्टीमा भोट हाल्नकै लागि हामी 54 जना छुट्टी मिलाएर हामी यसरी युवाहरू एकै लट आएको छौँ। यसरी आउने क्रम धेरै छ, धेरै जारी छ। आउने साथीहरू धेरै आउँदै हुनुहुन्छ, धेरै अरू कम्पनीहरूबाट पनि अझै छुट्टी मिलाएर चुनावको माहौलको भित्रै आइपुग्नुहुन्छ, भोट हाल्नकै लागि आइपुग्नुहुन्छ।
भनेका छन्।
झापामा पहिले नै घन्टी बजिसक्यो। यसलाई चाहिँ तपाईँले ढुक्क रहनुहोस्, केपी ओलीलाई चाहिँ हराउनु पर्दैन, अब हारिसक्नु भएको छ उहाँ।
तपाईँ सिधै साउदी अरबदेखि घन्टी घरमा प्रवेश गर्नुभयो, यो के को लागि हो यो?
हजुर हजुर, मलाई देशको माया, देशको परिवर्तनको लागि हुटुटी भएको छ। म आउनुपर्ने चाहिँ पहिले नै थियो, मेरो कम्पनीबाट पहिल्यै छुट्टी दिएको थियो, तर म यही चुनावको लागि भनेर म रिक्वेस्ट गरेर अहिले चाहिँ छुट्टी मिलाएर हामी 54 जना आएको छौँ हाम्रो कम्पनीबाट।
54 जना यसपटक घन्टीमा
हजुर, बालेनजी जहाँ पुग्नु भएको छ देश दौडा, उहाँको क्रेज हेरेर भन्नुहोस् न, त्यो एआईले बनाएको त होइन त। एआई र रियल र फेक त हामीले पनि छुट्याउन सक्ने भइसकेको छ भने अबको युवाहरू।
तर अब परिचय हजुरको।
हजुर नमस्कार। हजुर, मेरो नाम नवीन खनाल, सैनामैना नगरपालिका वार्ड नम्बर 6। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा 2079मै सदस्यता लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको लागि काम पनि गरेँ ऱ्याटमा बसेर। अनि मलाई चाहिँ देशको परिवर्तनको लागि र हाम्रो देशको स्थिति बुझेर रास्वपामा आउनुपर्छ, एकपल्ट रास्वपालाई चाहिँ चान्स दिनुपर्छ। रास्वपामा हाम्रो सबै राम्रो युवाहरू नेताहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। पुरानोलाई हेऱ्यौँ, धेरै पटक हेऱ्यौँ, अब चाहिँ पुरानोलाई छोडेर एकचोटि नयाँलाई पनि हामीले चान्स दिएर हेर्नुपर्छ भन्ने धारणाले मैले कहिल्यै पनि लिएको थिएन, कुनै पार्टीको मैले सदस्यता नलिएको, पहिलो पटक मैले रास्वपाको सदस्यता पनि लिएको छु।
तर सबैजना घर दैलो गरिरहेछन्, तर तपाईँ किन आउनुभयो त फेरि यो केन्द्रीय कार्यालयमा?
हजुर, म घन्टी कार्यालयमा आउनुको कुरा चाहिँ म अहिले विदेशबाट आउँदैछु।
ए, तपाईँ सिधै विदेशबाट, कुन देशदेखि?
म सिधै विदेशबाट, म साउदी अरबबाट आउँदैछु। अहिले म साउदी अरबबाट म हिजो मेरो ल्यान्डिङ हो।
भनेपछि तपाईँ सिधै साउदी अरबदेखि घन्टी घरमा प्रवेश गर्नुभयो, यो के को लागि हो यो?
हजुर हजुर, मलाई देशको माया, देशको परिवर्तनको लागि हुटुटी भएको छ। म आउनुपर्ने चाहिँ पहिले नै थियो, मेरो कम्पनीबाट पहिल्यै छुट्टी दिएको थियो, तर म यही चुनावको लागि भनेर म रिक्वेस्ट गरेर अहिले चाहिँ छुट्टी मिलाएर हामी 54 जना आएको छौँ हाम्रो कम्पनीबाट।
54 जना यसपटक घन्टीमा भोट हाल्नकै लागि
हजुर, घन्टीमा भोट हाल्नकै लागि हामी 54 जना छुट्टी मिलाएर हामी यसरी युवाहरू एकै लट आएको छौँ। यसरी आउने क्रम धेरै छ, धेरै जारी छ। आउने साथीहरू धेरै आउँदै हुनुहुन्छ, धेरै अरू कम्पनीहरूबाट पनि अझै छुट्टी मिलाएर चुनावको माहौलको भित्रै आइपुग्नुहुन्छ, भोट हाल्नकै लागि आइपुग्नुहुन्छ।
भनेपछि यसपटक घन्टी बज्छ।
यसपालि घन्टी देशैभरिबाट बज्छ, बहुमत आउँछ, रास्वपाको जित हुन्छ, देशको जित हुन्छ। रास्वपाले देशको लागि केही आमूल परिवर्तनहरू ल्याउनेछ भन्ने पूर्ण आशामा छु म लगायत मेरो सबै।
तर अहिले जसरी रास्वपाको एउटा माहौल चलेको छ, योभन्दा अगाडिका वर्षहरूमा अथवा अगाडिका चुनावहरूमा अन्य पार्टीहरूको पनि त्यसै गरी माहौल चलेको थियो, तर हात्ती आयो हात्ती आयो फुस्सा भन्ने एउटा उखानसँग मिल्यो कि यसपालि पनि कतै त्यस्तै त हुने होइन?
हजुर, त्यसमा म के भन्न चाहन्छु भन्दा पुरानोलाई एकपल्ट त हेरेको होइन, हामीले पटक पटक हेऱ्यौँ, 30औँ वर्ष 40औँ वर्ष उहाँहरूको हातमा राज्यलाई सुम्पेकै हो। अनि हामी जस्तो युवाहरूले के पायौँ त? अब पढेर पनि हामीले चाहिँ यहाँनिर केही हामीले अपर्च्युनिटी केही पाउन सकेनौँ। अनि हामी चाहिँ झोला बोकेर कहिलेसम्म विदेश कुदिराख्नु? हामी त कुदिराखेका छौँ, हाम्रो त अब भविष्य यसै अन्धकारमा गइगयो। अब हाम्रो भावी सन्ततिहरूले चाहिँ यसै गरी झोला बोक्ने हो त? देशको लागि उहाँहरूले पनि त केही गर्न सक्नुहुन्छ नि त, उहाँहरूमा पनि त क्षमता छ, क्षमताको कदर हुने ठाउँै पाएन नि यहाँ। यसले गर्दाखेरि खाडीमा गएर 1000 रुपियाँमा गरिबमा गएर काम गरेर केही उपलब्धि त हुँदैन जस्तो लाग्छ मलाई। अब हाम्रो त गयो, हामी त अब यतिकै अब विदेश आउने जाने गर्दै अब हाम्रो यति वर्ष चाहिँ कुदिरहेछौँ। अब यसको लागि चाहिँ मैले के भन्न चाहन्छु भने अब पुरानाले गर्नु भए पो गरिसक्नुहुन्थ्यो उहाँहरूले। उहाँहरूले चाहिँ भ्रष्टाचार, आफ्नो मान्छे आफ्नो सबै कुराहरू तान्ने, आफ्नैलाई राख्ने, आफ्नैलाई गर्ने, आफैले कमाउने, आफैले भुँडी भर्नेतिर लाग्नुभयो उहाँहरू।
भनेपछि अब आश छैन पुनर्बाट।
एकदमै एकदमै उहाँ पुरानाहरूलाई चाहिँ बस्नुहोस्, अब आराम गर्नुहोस्, नयाँलाई युवाहरूलाई चाहिँ देश सुम्पियौँ, उहाँहरूले केही गर्नुहुन्छ, उहाँहरूलाई पनि योजनाहरू छ, उहाँहरूको पनि राम्रो राम्रो योजनाहरू छ, पढ लेखेका आउनु भएको छ, आफ्नो आफ्नो विधामा बसेर उहाँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने आशाका साथ अहिले यसपालि घन्टीलाई चाहिँ जिताउनै पर्छ, देशभरिबाट पूर्ण बहुमतका साथ ल्याउनुपर्छ, सरकारमा ल्याउनुपर्छ। यहाँ घन्टीलाई एकपल्ट हेरौँ। मलाई लाग्छ, मलाई विश्वास छ कि घन्टी पार्टी बहुमतमा आएर सरकार बने पश्चात देशको चाहिँ कायापलट हुन्छ।
तर बालेन शाहलाई रास्वपाले प्रधानमन्त्रीको एउटा क्यान्डिडेट अगाडि सारेको छ, तर उनी विदेशी परिचालित पात्र हुन् पनि भनेर यो हेर्नु भएको छ सामाजिक सञ्जालहरूमा, यसलाई के भन्नुहुन्छ?
एकदमै हेरिरहेको छु, एकदमै। यो एउटा चाहिँ तपाईँको खुट्टा तान्ने प्रवृत्ति सबैमा हुन्छ। यो एउटा राजनीति हो, राजनीतिमा धेरै कुराहरू केलाउन खोजिन्छ, तर त्यसलाई चाहिँ पूर्ण तपाईँको भेरिफाई गर्न सकिँदैन। त्यो बोलेको कुराहरूलाई चाहिँ सबै पूर्ण हो भन्न सकिँदैन। जस्तो हाम्रो रवि दाईलाई देश दौडा जेलहरू हालिएछ, मुद्दा हालिएछ, अब यसको प्रमाणितै भएको छैन, ठगीको आरोप लागिरहेछ।
त्यो त गगन थापासँग प्रमाण छ रे,
उहाँसँग प्रमाण भएको भए खै त, उहाँले त खाली कागज देखाउनु भएको रहेछ। प्रमाण भएको मान्छेले पुष्टि गरेर दिनु पर्यो नि। बोल्दैमा त म पनि त तपाईँलाई भन्न सक्छु त, तपाईँ बलात्कारी हो भनिदिन्छु म, तपाईँ बलात्कारी हो त, प्रमाणित गरेर देखाउनु पर्छ। यस्ता गगन थापा जस्तो नेताले चाहिँ यसरी यस्तो आक्षेप लाउनु भनेको यो चाहिँ परिशोध हो सिधै।
तर बालेन शाहले त सिंहदरबार जलाए, संसद भवन जलाए भन्ने आरोप छ कि?
ल, बालेन शाहले कसरी जलाउनु भयो? बालेन शाह कसरी उपस्थित हुनुहुन्थ्यो? उहाँसँगै हुनुहुन्थ्यो आन्दोलनमा, उहाँ चाहिँ जेनजीको आन्दोलनमा उहाँ साथमा हुनुहुन्थ्यो। उहाँले केही टिप्पणीहरू दिएको कोही भेरिफाई प्रुफहरू त छैन नि त। उहाँलाई आरोप लाउन त पाइयो, मैले अघि नै भनिसकेँ, आरोप लाउन जति पनि पाइन्छ अझ, तर त्यसको पुष्टि गर्नको, पुष्टिका साथको आरोप ल्याउनु पर्यो, पुष्टि गर्नु पर्यो। त्यसलाई चाहिँ हामीले पनि मान्छौँ, गलतलाई गलत हामीले पनि छुट्याउन सक्छौँ। हामी पनि त्यो कुरालाई चाहिँ बुझ्न नसक्ने त होइनौँ, हामीले पनि बुझ्न सक्छौँ।
तर झापाबाट केपी ओलीले चाहिँ उनलाई जसरी पनि म चुनावमा पछार्छु, म हराउँछु भनेर लागेका छन्।
झापामा पहिले नै घन्टी बजिसक्यो, यसलाई चाहिँ तपाईँले ढुक्क रहनुहोस्। केपी ओलीलाई चाहिँ हराउनु पर्दैन, अब हारिसक्नु भएको छ उहाँ हारिसक्नु भएको छ।
कसरी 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 ती भनेका जुन खालका व्यक्तिहरू गए बालेनका पछाडि, तीन व्यक्तिहरू दिनको 10,000 रुपियाँ तिरेर बालेन शाहले लगेको भनेर आरोप लगाइरहेछन्।
तपाईँलाई अस्तिकै मेरो विचारमा रास्वपा, म पनि कार्यरत थिएँ, रास्वपामा थिएँ, अझै पनि हुन्छु म, तर रास्वपामा पैसा बाँडिन्छ, खुवाइन्छ, 10,000 दिइन्छ, तेल दिइन्छ भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। यो कुरा चाहिँ यो चाहिँ भ्रम हो, गलत हो।
भनेपछि सबै गलत हो।
आफूहरूले जित्न, आफूहरूले बगाउनको लागि यो चाहिँ धेरै कुराहरू चाहिँ उहाँलाई चाहिँ आरोप प्रत्यारोप लगाउनु भएको जनताले बुझ्ने भइसकेको छ। उहाँ झापामा नै बालेनजी जहाँ पुग्नु भएको छ देश दौडा, उहाँको क्रेज हेरेर भन्नुहोस् न, त्यो एआईले बनाएको त होइन त। एआई र रियल र फेक त हामीले पनि छुट्याउन सक्ने भइसकेको छ भने अबको युवाहरू
तर अबको प्रधानमन्त्री अर्को साम्पाङ भनेर उनले दिनका दिन स्टाटस हालेको हालै छन्।
उहाँले स्ट्याटस हाल्न पाउनुहुन्छ, उहाँको नैसर्गिक अधिकार हो। उहाँले अब स्ट्याटस हाल्न पाउनुहुन्छ, उहाँले चाहिँ बोल्न पाउनुहुन्छ, उहाँ म प्रधानमन्त्रीको क्यान्डिडेट हो भनेर भन्न पाउनुहुन्छ। जितेर आउनु पर्यो नि, त्यत्तिकै ढोका खोलेर बसेर त आइँदैन नि त।
सम्भव छैन।
ढोका खोलेर ल आउनुहोस् तपाईँ प्रधानमन्त्री भनेर त छिराउने त होइन नि। संसदमा बहुमत ल्याएर आउनुहोस्, प्रधानमन्त्री बन्नुहोस्, यो त खुलै च्यालेन्जको कुरा हो नि त।
हर्क साम्पाङले जित्लान् कि के गर्लान्, तपाईँको विचारमा के लाग्छ?
उहाँले आफ्नो सिट त जित्नुहुन्थ्यो होला, तर उहाँले अहिले पछिल्लो पालि बोल्ने शैली छ नि, यो उसले गर्दा उहाँको आफ्नै सिट पनि आउँदैन, एउटा आफ्नो आफ्नो आफैले पनि जितेर आउनु हुँदैन, मलाई लाग्दैन।
त्यसो भए अब सम्भव छैन।
जस्तो कि तपाईँ विदेशबाट आउनुभयो, केही न केही अपेक्षा बोकेर आउनु भएको छ निर्वाचनको लागि होइन?
हजुर हजुर,
रास्वपाको सरकार आयो भने चाहिँ के गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त रास्वपाको सरकार आएर शिक्षा, स्वास्थ्य, यसमा चाहिँ हाम्रो मेन आवश्यक दैनिकी आवश्यकको चाहिँ प्रब्लमहरू छ नि, यसलाई पनि चाहिँ सल्भ गर्ने। एकैचोटि सबै कायापलट हुँदैन हजुर। यो भन्ने तपाईँको समस्या अलग हुन्छ, मेरो समस्या अलग हुन्छ, सबैको आफ्नो समस्या छ। गरिबको समस्या अलगै छ, किसानको समस्या अलगै छ। सबै त्यो एकै मुष्ट म सबैलाई एकैचोटि नै कायापलट गर्छु भन्नु पनि त्यो म मान्दिनँ त्यो कुरालाई।
तपाईँ घन्टीमा भोट हाल्न आउनु भएको छ साउदीदेखि, यो कतै साथीभाइले टिकट काटेर पठाएको हुन् कि तपाईँ आफै खर्च गरेर आउनु भएको छ?
हजुर हजुर, म आफै खर्च गरेर साथीहरूलाई पनि मैले आफ्नै जति क्षमता छ उहाँहरूलाई बुझाउने, उहाँहरूलाई पनि म बुझाएर यसरी चाहिँ हामी घन्टीमै भोट हाल्नुपर्छ, चुनावमा चाहिँ हामीले सहयोग गर्नुपर्छ, हामी चाहिँ अरूलाई पनि, छिमेकलाई पनि, घर परिवारलाई पनि, सबैलाई भनेर यसपालि चाहिँ घन्टीलाई चाहिँ भोट हालेर हामी अगाडि बढाउनुपर्छ। घन्टी पार्टीलाई चाहिँ अगाडि बढाइयो भने हाम्रो केही भावी योजनामा केही कुराहरू चाहिँ सम्भव हुन्छ। अब पनि यही पुरानालाई चाहिँ हामीले भोट हालेर दियौँ भने 5 वर्ष होइन, 5 वर्षको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि देश धकेलिन्छ। त्यस कारणले गर्दाखेरि अब बुझ्ने मान्छेले बुझिराख्नु भएको छ, नबुझ्नेलाई पनि म यही मार्फत के भन्न चाहन्छु भने म कुनै स्वार्थले म विदेशबाट आएको छैन, मलाई कसैले केही आश्वासन दिनुभएको पनि छैन। म कुनै क्यान्डिडेट पनि होइन, म केही पनि आबद्ध भएर म केही पनि गरेको छैन। म घन्टी पार्टीमा म एउटा चाहिँ आस्था बोकेर आएको। यहाँहरूले केही गर्नुहुन्छ, हाम्रो क्यान्डिडेटहरू राम्रो राम्रो उठ्नु भएको छ, पढ लेखेको हुनुहुन्छ, उहाँहरूले केही गरिदिनुहुन्छ देशको लागि अनि मेरो भावी सन्ततिको लागि, मेरै लागि पछि केही होला भन्ने मलाई निराधार मलाई भावना भएको भएर मैले पनि
तर रास्वपामा कुनै भिजनै छैन भनेर आरोप लगाइरहेका छन्। तपाईँले देश बनाउने कुरा गरिरहनु भएको छ। फेरि
भिजन आउँदैछ, उहाँहरूको भिजन आउँदैछ, चुनावको अगाडि नै आउँछ। उहाँहरूले सबैले पढ्न पाउनुहुन्छ, सबैले बुझ्न पाउनुहुन्छ। भिजन बिनाको कुनै पनि केही कार्य हुँदैन। भिजन आउँदैछ, उहाँहरूले पाउनुहुन्छ। पहिल्यैदेखि अब 4 महिनापछि भिजनको कुरा गर्दै दौडेर पनि केही अस्तित्व हुँदैन। त्यसको लागि आउँदैछ, रास्वपाले भिजन ल्याउँदैछ, तयार भइरहेछ।
या को कोसँग भेट्नुभयो त? को कोसँग भेट्नुभयो? रवि लामिछानेसँग भेट्नुभयो त?
म रवि लामिछानेजीसँग अहिले चाहिँ भेटेको छैन। म पहिले चाहिँ केन्द्रीय नेताहरूसँग लगभग लगभग सबैसँग भेटिसकेको छु। मेरो चाहिँ कार्यक्रमको दौडामा चाहिँ भेट भएको, यसरी पर्सनली भेट भएको छैन।
के छ त सुझाव बालेन शाह र रवि लामिछानेलाई?
उहाँहरू युवामा चाहिँ एकदमै पपुलर हुनुहुन्छ बालेनजी। पपुलारिटीको आधारमा तपाईँले होइन कि देशको आधारमा गर्नुहुन्छ, गर्नुभएको पनि हो। अब महानगरपालिकाको एउटा चाहिँ मेयर भएर पनि उहाँले धेरै काम गर्नुभएको छ। काठमाडौँमा पहिलाभन्दा धेरै नै धेरै काम भएको छ। एउटा व्यक्तिले काम गर्न पनि एकैचोटि सबै हुँदैन, त्यसमा पनि टिम म्यानेजहरू सबै मिल्नुपर्छ, सबै कुराहरू हुनुपर्छ। त्यस कारणले उहाँले गर्नुभएको छ, बालेनजीले गर्नुहुन्छ। मलाई चाहिँ
जस्तो कि काठमाडौँको महानगरपालिका मेयर भइरहँदाखेरि काठमाडौँ सुकुम्बासी भत्काइन् जसरी होइन, डोजर लगेर, भोलि झापामा पनि त्यही नहोला भन्न सकिन्न भन्ने झापावासी डराइरहेछन् कि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर यो कुरामा यसरी जान्छु म। वास्तविक सुकुम्बासी, वास्तविक पीडितलाई न्याय दिनुपर्छ। त्यसरी भत्काउने फाल्ने भन्दा पनि उहाँहरूलाई पुनर्व्यवस्थापन गरेर कतै राखिदिनुपर्छ। सरकारको योजनामा त्यो पनि आउनुपर्छ, किनकि उहाँहरूको केही छैन, केही छैन, भूमिहीन हुनुहुन्छ, सुकुम्बासी हो भने पछाडि उहाँहरूलाई पनि बाँच्ने अधिकार छ। उहाँहरूको पनि देशको नागरिकको नैसर्गिक अधिकार उहाँहरूले पनि हामीले जति पाएको छ उहाँहरूले पनि पाउने हो। उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ भत्काउनु,
तर बालेन शाहले त आफ्नो दुश्मनै जस्तो माने भनेर आरोप लगाइरहेका छन्।
त्यसमा चाहिँ केही कारण होला, कानुन विपरीत होला केही कुराहरू होइन, सबै हामीले बुझिराखेको हुँदैन। कानुन विपरीतको कुराहरूलाई चाहिँ गर्नुपर्छ है, कानुनमा टेकेर गर्न पाउनुपर्छ। अब त्यहाँनिर अब सुकुम्बासीको नाममा अब चाहिँ प्रशस्त सम्पत्ति भएको व्यक्तिहरूले पनि त्यहाँ केही गर्नुभएको, बस्ती बसाल्नु भएको थियो होला, त्यो भएर पनि उहाँले गर्नुभयो होला। त्यसको लागि त म त सबै कुराहरू बुझेको हुँदैन।
हिजो भर्खरै एउटा समाचार आयो कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह होइन, मेयर हुँदाखेरि एकलौटी लिफ्ट युज गर्नुभयो अरे कि लिफ्ट अहिले चाहिँ हिजो मात्रै सुनिता डङ्गोलले त्यो लिफ्ट खोलिदिनु भयो अरे, अहिले सर्वसाधारण युज गर्न पाउँछ अरे।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
त्यसमा यस्तो हुन्छ, उहाँको कार्यालयमा आउने टाइम हुन्छ। उहाँले चाहिँ उहाँको चाहिँ पपुलारिटी धेरै भएको कारणले पनि होला, समयमा अब उहाँ सबैसँग फेरि परिचित भएर बोल्ने ओर्ने, उहाँलाई भेट्न आउने शुभचिन्तकहरू धेरै हुनुहुन्छ होला। त्यो कारणले गर्दा पनि कार्यालयको समय तोकेर आफू चाहिँ काम गर्नको लागि पनि उहाँले चाहिँ पर्सनली गर्नुभएको होला। तर मलाई यो कुराहरू यो कुरामा चाहिँ म चाहिँ अहिले त्यति क्लियर छैन होइन, अब नभएको कुरालाई।
पासपोर्टै बालेन शाहसँग मात्रै थियो अरे क्या।
अन्त्यमा केपी ओलीलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म केपी ओलीलाई के सन्देश दिन चाहन्छु भने, तपाईँ आफ्नो भरौटेहरूको भन्दा पनि आफूले देशको चिन्ता गर्नुहुन्छ भने तपाईँले अहिले अस्तिको आन्दोलनमा गोली चलाउने आदेश दिनुभयो, अब तपाईँले अहिले जिम्मा लिँदिनँ भन्नुहुन्छ। अब हाम्रो जेन्जी भाइ बहिनी स्कुले ड्रेसमा टाउकोमा गोली खाएर मरेको छ, हामी विदेशमा रोएर बसियो, हामीलाई यति चिन्ता लाग्यो, मेरै भाइ बहिनी त्यसरी गोली खाएर, उहाँहरूको माग केही पनि थिएन। देशमा भ्रष्टाचार अन्त्य होस्, भ्रष्टाचारी नहोस्, राम्रो सुशासन होस् भन्ने हेतुले गर्दाखेरि उहाँहरू आउनु भएको थियो, शान्त आन्दोलन भएको थियो। उहाँले आफ्नो पावर देखाउनु भयो, बच्चाहरूमाथि गोली चलाउनु भयो। अहिले चाहिँ जिम्मा लिँदिनँ भनेर उहाँले पाउनु हुँदैन, यसको जिम्मा उहाँले लिनुपर्छ। आरोप अरूलाई लगाएर आफू पन्छिन खोज्नु भएको छ, यो चाहिँ नगरिदिनुहोस्। तपाईँले पनि देशमा बस्नु भएको छ, देशको चिन्ता गर्नुहोस्, देशको माया गर्नुहोस्। यसरी चाहिँ तपाईँले आफ्नो मात्रै पक्षमा सबै कुराहरू नगर्नुहोस्। देशमा के भइरहेको छ, के गतिविधि, अहिले त सञ्चार प्रणाली धेरै छन्, यसबाट पनि बुझेर जनताले के चाहेका छन् यस पक्षमा जानु होला। तपाईँले गल्ती गर्नुभएकै हो, यसलाई चाहिँ तपाईँले आफूमाथि लिनै पर्छ, आफूले गरेको गल्ती स्वीकार्नै पर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।